हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र साथीहरू, तपाईहरु एउटा नेपाल टेलिकम अर्थात् एनटिसी को प्रयोगकर्ता हुनुहुन्छ भने चाहिँ नेपाल टेलिकम अर्थात् एनटिसीले चाहिँ दसैं अफर लिएको छ र यो अफर अन्तर्गत तपाईहरुले चाहिँ मात्र 479 रुपियाँमा तपाईहरु चाहिँ अनलिमिटेड रूपमा चाहिँ एक महिनासम्म डाटा प्याक प्रयोग गर्न सक्नुहुन्छ र भोइस प्याक पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो अफर चाहिँ तपाईहरुको असोजको 6 गतेदेखि असोजको 20 गतेसम्म रहनेछ है त। तपाईहरु चाहिँ असोजको 6 गतेदेखि 20 गतेसम्म यसलाई चाहिँ एक्टिभ गरेर प्रयोग गर्न सक्नुहुन्छ र एक्टिभ गरिसकेपछि तपाईहरुको चाहिँ एक्सपायर डेट भनेको एक महिनाको रहनेछ है त। र तपाईहरु चाहिँ 479 देखि तपाईहरुले विभिन्न प्याकेजहरू रहेको छ, तपाईहरुले त्योभन्दा अझ बढी पनि लिन सक्नुहुन्छ। तपाईहरुलाई अब कतिसम्मको चाहिएको छ त्यही अनुसार लिन सक्नुहुन्छ र तपाईहरुले चाहिँ 479 देखि लिनुभयो भने तपाईहरुको एक महिनासम्म अनलिमिटेड रूपमा चाहिँ इन्टरनेट अथवा डाटा भोइस प्याकहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र कसरी लिन सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला भन्दै कसरी हामीहरू चाहिँ यो डाटा प्याकलाई चाहिँ एक्टिभ गर्न सकिन्छ भन्ने कुरा सिकाउन लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त।
ओके साथीहरू, तपाईहरुले चाहिँ एनटिसी अर्थात् नेपाल टेलिकमले लिएको यो दसैं अफर अन्तर्गतको अनलिमिटेड डाटा प्याक लिनको लागि चाहिँ तपाईहरुलाई दुईवटा तरिका रहेको छ। र पहिलो तरिका भनेको तपाईहरुले चाहिँ आफ्नो मोबाइलको डायल प्याडमा गएर तपाईहरुले चाहिँ *1415*11# डायल गरेर लिन सक्नुहुन्छ भने अर्को भनेको तपाईहरुले चाहिँ नेपाल टेलिकमको एप्स प्रयोग गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईहरु लिन सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई दुईवटै तरिका सिकाउन गइरहेको छु। र सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला र तपाईहरुले चाहिँ *1415*11# डायल गर्नुपर्ने हुन्छ है। तपाईहरुले आफ्नो एनटिसीको सिमबाट चाहिँ कलिङ गर्नुहोला है त। मैले जस्तै कलिङ गरेँ। त्यसपछि साथीहरू तपाईहरुले यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ भ्यालिडिटी फर 28 दिनको भनेको छ है। तपाईहरुले एक महिनाको लागि चाहिँ हो यो सबै। र तपाईहरुले वानमा देख्न सक्नुहुन्छ 5 GB data day भनेको छ अनलिमिटेड। तपाईहरुले चाहिँ 5 GB data दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ 2 Mbps को स्पिडमा है। यो चाहिँ स्पिड हो तपाईहरुले Mbps भनेको। र यसको मूल्य भनेको RS तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 479 रुपियाँ, 500 रुपियाँ भनौँ है। तपाईहरुले चाहिँ दिनमा 5 GB data भन्दा बढी प्रयोग गर्नु हुँदैन भने यो चाहिँ तपाईहरुको लागि एकदम बेस्ट छ। तपाईहरुले 5 GB भन्दा बढी प्रयोग गर्नु हुँदैन भने है त यो एकदम बेस्ट छ। तपाईहरु चाहिँ 479 रुपियाँमा लिन सक्नुहुन्छ। दैनिक रूपमा तपाईहरु चाहिँ 5-5 GB data प्राप्त गर्न सक्नुहुन्छ 28 दिनसम्म। यो पनि तपाईहरुलाई चाहिँ एकदमै राम्रो छ। र अर्को भनेको 2 मा देख्न सक्नुहुन्छ है, तपाईहरु चाहिँ 10 GB data day भनेको छ अनलिमिटेड र 3 Mbps को स्पिडमा तपाईहरुले यसको मूल्य भनेको तपाईहरुको 679 रुपियाँ, यसको मूल्य भनेको 700 भनौँ है त। र तपाईहरु चाहिँ 10 GB data प्रयोग गर्न सक्नुहुन्छ दिनमा भने तपाईहरुले यो पनि लिन सक्नुहुन्छ है त। यो पनि एकदमै अलि धेरै प्रयोग गर्नुहुन्छ भने यो लिन सक्नुहुन्छ। तपाईहरुले अलि थोरै प्रयोग गर्न सक्नुहुन्छ भने 1 को र अलि धेरै प्रयोग गर्नुहुन्छ भने 2 को लिन सक्नुहुन्छ। र 1 को भनेको 479 र 2 को भनेको 679 है त। र अर्को भनेको 3 मा देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ अल नेट भोइस भनेको छ। यो चाहिँ तपाईहरुले एनटिसी, एनसेल अन्य कुनै पनि नेटवर्कमा चाहिँ भोइस प्याक प्राप्त गर्न सक्नुहुन्छ 250 रुपियाँमा है त तपाईहरुले देख्न सक्नुहुन्छ। र 1000 मिनट है त, यो भनेको चाहिँ यसमा चाहिँ अनलिमिटेड छैन, 1000 मिनट है त। तपाईहरुले यसको भ्यालिडिटी भनेको 28 दिनकै रहने भयो। र अर्को भनेको तपाईहरुले एनटिसी टु एनटिसी है, यो चाहिँ 1000वटा एसएमएस है साथीहरू, तपाईहरुले चाहिँ 79 रुपियाँमा यो पनि तपाईहरुले लिन सक्नुहुन्छ। तपाईहरु चाहिँ एनटिसी टु एनटिसी मात्र प्रयोग गर्न सक्नुहुन्छ है त। र तपाईहरुले अब कुन लिन सक्नुहुन्छ, तपाईहरु कुन लिन चाहनुभएको छ त्यो लिन सक्नुहुन्छ है त। यहाँनिर चाहिँ तपाईहरुको 1 2 3 4 तपाईहरु चाहिँ 1 को लिँदा पनि हुन्छ, 2 को लिँदा पनि हुन्छ। तपाईहरु चाहिँ अब भोइस प्याक एसएमएस लिन सक्नुहुन्छ तपाईहरुले फेरि 3 4 को। र तपाईहरुले चाहिँ लिनको लागि चाहिँ अब जस्तै कि 1 को लिन चाहनुहुन्छ भने चाहिँ यसरी 1 टाइप गर्ने है त। यसरी 1 टाइप गर्ने र यो सेन्डको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँबाट सजिलैसँग लिन सक्नुहुन्छ। र जस्तै कि म सिकाइरहेको छु त्यसरी लिन्न है। र म अब तपाईहरुलाई चाहिँ नेपाल टेलिकमको एप्सबाट कसरी लिने त्यो कुरा सिकाउन गइरहेको छु है त। जस्तै कि मैले यहाँनिर नेपाल टेलिकमको एप्स ओपन गरेँ। ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ बाई प्याकेजको अप्सन देख्न सक्नुहुन्छ है त। यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ माथिपट्टि यहाँनिर चाहिँ यो अप्सनमा क्लिक गर्ने है त। यसमा क्लिक गरेर बित्तिकै यहाँनिर चाहिँ दसैं अफर भनेर देख्न सक्नुहुन्छ है थर्ड नम्बरमा। यसमा चाहिँ क्लिक गरेर बित्तिकै तपाईहरुको यहाँनिर चाहिँ प्याकेजहरू देखाउँछ। सेकेन्डमा यहाँनिर चाहिँ एसएमएस प्याक भनेको छ नि, यसमा क्लिक गर्नुभयो भने तपाईँ SMS pack, unlimited premium data pack र अल टाइम भोइस प्याक र अनलिमिटेड डाटा प्याक भनेको छ। यसमा क्लिक गरेर लिन सक्नुहुन्छ। यहाँनिर सबै कुराहरू लिन सक्नुहुन्छ। अब कुन लिने हो त्यो सिलेक्ट गर्ने। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो बाई डाटा प्याकको अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँबाट ब्यालेन्स कट्छ। त्यसपछि चाहिँ यो डाटा प्याकहरू चाहिँ एक्टिभ हुन्छ र तपाईँहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त।
ओके साथीहरू, तपाईहरुले बुझ्नुभयो होला नेपाल टेलिकमले लिएको यो दसैं अफरलाई कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा मैले सिकाइसकेको छु र तपाईहरुले पनि अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।